42 वर्ष निरन्तर कुनै साल पनि नछोडेर मैले भानु जयन्ती मनाउँदै आएँ, आज पनि मनाइराखेको छ। यसमा मोडर्न कन्या कमलनेत्र अहिले 16 वर्षदेखि यो निरन्तर यो संस्थाले पनि मनाइराखेको छ। र यो भानु जयन्तीमा एउटै मलाई त्यो प्रभाव परेको विषय के हो भने वास्तवमा भाषा, यो भाषा बोल्ने सिकाउने को को थियो थाहा थिएन। यदि रामायण हुन्थेन भने त्यो भाषाका कुरा त्यति बढ्थ्यो कि बढ्थेन। त्यसैले भाषा भक्त हुन्, त्यो भाषाको प्रेम हामी सबै नेपाली जो बोल्छौँ त्यसले गर्नुपर्ने हुन्छ। त्यसैले भाषाको प्रेम, अघि जया छाङ्चा राईले भन्नुभयो उहाँको सम्मान कति भन्यो, अहिले रोचक दाइले भन्नुभयो कति चिजहरू उहाँको विदेशमा मानिन्छ, यहाँ के कस्तो स्थिति छ। अब स्वदेश विदेश जहाँ जे भए पनि भानुभक्तले जे योगदान दिए त्यो योगदानलाई राष्ट्रले अझै जति गर्नुपर्ने गरेन, बिदासम्म नदिएर हामी हडबडमा यहाँ मनाएर कुद्नु परेको छ। त्यसैले यत्रो महान व्यक्तित्व जसले यत्रो कृतिहरू दिनुभयो र हामीलाई केही सिकाउने प्रेरणा दिनुभयो, त्यसैले उहाँ प्रेरणाको।